धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभाका संसदीय दलका नेता दीननाथ शर्माले वर्तमान सरकारविरुद्ध कांग्रेसले आन्दोलन नै गरिहाल्नुपर्ने अवस्था नरहेको स्पष्ट पार्नुभएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता शर्माले सरकार संविधानप्रति पूर्ण प्रतिबद्ध रहेकोले अहिले नै सरकारका विरुद्ध कांग्रेसले आन्दोलन नै गरिहाल्नुपर्ने अवस्था नरहेको जिकिर गर्नुभयो। उहाँले वर्तमान सरकार विनम्र रहेको जिकिर गर्नुभयो। सरकारमाथि निगरानी बढाउनु, खबरदारी गर्नु र सचेत गर्नु प्रमुख प्रतिपक्षी दलको धर्म नै भएको उहाँको भनाइ छ। वर्तमान सरकार संविधानप्रति पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले कांग्रेसले अहिले सरकारको राजीनामा नमागेको पनि जिकिर गर्नुभयो। वर्तमान राजनीतिक दलहरूको लागि संविधानभन्दा अर्को दस्तावेज नभएको बताउँदै उहाँले आवश्यक परे संविधानलाई सुधार गर्न आफूहरू प्रतिबद्ध रहेको पनि धारणा राख्नुभयो। साक्षात्कारमा कांग्रेसका युवा नेता प्रदीप पौडेलले वर्तमान सरकारले आफ्नो कार्यशैली नसच्याए प्रधानमन्त्रीको राजीनामा माग्न आफूहरू बाध्य हुने चेतावनी दिनुभयो। दुई तिहाईको दम्ममा जनतालाई तर्साउने र धम्काउने, लोकतान्त्रिक व्यवस्थालाई कमजोर तुल्याउने कुरा आफूहरूलाई कुनै हालतमा पनि स्वीकार्य नरहेको उहाँको भनाइ छ। त्यस्तै राष्ट्रिय जनता पार्टी नेपालका उपाध्यक्ष विशेष चन्द्रलालले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई दिएको समर्थन जारी राख्ने वा फिर्ता लिने भन्नेबारे आफूहरूले पुनर्विचार गर्ने स्पष्ट पार्नुभयो। सरकारका पछिल्ला कदमहरूले सरकार विरुद्ध नै जनमत बढिरहेको बताउँदै उहाँले यो जनमतलाई कांग्रेसले प्रयोग गर्न चाहेको आरोप लगाउनुभयो।
कम्युनिस्टहरू निरङ्कुशता चाचेस्कु के के चाहिँ भन्नुभयो, नेपालमा लोकतन्त्र ल्याउनको लागि सबभन्दा बढी रगत कम्युनिस्टहरूले नै बगाएका छन्। सबभन्दा बढी जेल 17 वर्षसम्म, कोही 14 वर्षसम्म, अहिलेको प्रधानमन्त्री पनि 14 वर्ष जेलमा परेर नेपालको निरङ्कुशता सामन्तवादलाई अन्त गरेर, राजतन्त्रलाई अन्त गरेर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक जुन एउटा हाम्रो चाहिँ सादा डकुमेन्ट चाहिँ अहिले संविधानमा बनेको छ र व्यवस्था गरेका छौँ, प्रणाली व्यवस्था गरेका छौँ, लोकतान्त्रिक प्रणाली व्यवस्था गरेका छौँ। त्यसको लागि चाहिँ यी सबै नेताहरू हामीहरू सबै लडेर आएका हौँ। बन्दुक कसैले 7 सालमा उठायौँ, कसैले 28 सालमा उठायौँ, कसैले चाहिँ 52 53मा उठायौँ। तर त्यो निष्कर्ष के थियो, त्यो सबैको निष्कर्ष के हो भने नेपालमा एउटा सुन्दर लोकतान्त्रिक प्रणालीको चाहिँ विकास गर्ने हो। लोकतान्त्रिक प्रणाली हामीले राजनीतिक सङ्क्रमणको अन्त गरेर लोकतान्त्रिक प्रणालीलाई संस्थागत गर्न गइराखेका छौँ। अब हामीले चाहिँ प्रतिपक्षको खबरदारी यो चाहिँ लोकतन्त्रमा तलमाथि हुन्छ कि भन्ने जुन चाहिँ चासो र चिन्ता व्यक्त भएको छ, त्यसलाई चाहिँ हामी सम्मान गर्छौँ, हामीले सम्मान गर्नुपर्छ, हामी विनम्र बन्नुपर्छ। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ, निहुरन्छ के अरे निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ। हामी विनम्र छौँ। हामीले सबै जनताहरूका सत्तामा हुने बहुमत हुने पार्टी चाहिँ दम्भ होइन, विनम्रता सबभन्दा महत्त्वपूर्ण पक्ष हो। हामीले विनम्रता पेश गर्नुपर्छ।
हामीले सरकारलाई सचेत हुनका निम्ति आग्रह गरेका छौँ, कार्य सम्पादन शैलीलाई परिवर्तन गर्नका निम्ति हामीले आग्रह गरेका छौँ। लोकतन्त्रमा संस्था बलियो हुन्छ, लोकतन्त्रमा इन्स्टिट्युसनलाई बलियो बनाउनुपर्छ, सिस्टमलाई बलियो बनाउनुपर्छ। हाम्रो प्रधानमन्त्रीज्यूको मातहतमा पर्छ होइन गृह मन्त्रालय, गृह मन्त्रालयको मातहतमा पर्छ होइन राष्ट्रिय अनुसन्धान। राष्ट्रिय अनुसन्धानमा 400 जना चाहिँ त्यहाँ कर्मचारी लोकसेवाले नियुक्ति गर्नु पर्दैन, कुनै विधि प्रक्रिया अपनाउनु पर्दैन, सिधै प्रधानमन्त्रीज्यूले नियुक्ति गर्न पाउनुहुन्छ। उहाँले सिधै राष्ट्रिय अनुसन्धान विभागलाई आफ्नो मातहतमा राखेर आफ्ना कार्यकर्ता विश्वासपात्र त्यहाँ भर्ना गर्न चाहनुहुन्छ। राजस्व अनुसन्धान नेपालको आन्तरिक आम्दानीको मुख्य ठाउँ हो, त्यो अर्थ मन्त्रालय अन्तर्गत पर्छ, अर्थ मन्त्रालय प्रधानमन्त्री अन्तर्गत पर्दैन। आफ्नै मन्त्रालय अन्तर्गत भएको राजस्व अनुसन्धानलाई उहाँले सिधै आफूले हेर्ने गरी किन लिएर जानुभयो? राष्ट्रिय ढुकुटीलाई मनपरी ढङ्गले खर्च गर्नका निम्ति उहाँले त्यसो गर्नुभयो। सम्पत्ति शुद्धिकरण आयोगलाई उहाँले त्यसो गर्न किन चाहनुभयो? सम्पत्ति शुद्धिकरण आयोग मसँग छ, मैले जे भने त्यही हुन्छ भनेर अरूलाई तर्साउनको निम्ति उहाँले त्यस्तो गर्नुभयो।
त्यस कारणले विश्वास दिएका छौँ कि यो सरकार सबभन्दा मजबुत सरकारको रूपमा आयो।
र यो सरकारसँग दुई तिहाई बहुमत छ। यो सरकारले संविधानको संशोधन गरेर सबैको समस्या, सबैको मुद्दाहरू सम्बोधन गर्छौँ भन्ने कुराहरू गरिराखेको हुनाले हामीले पनि विश्वास दियौँ। तर त्यो विश्वासको यो अर्थ होइन कि हामी सधैँ यो सरकारको समर्थन गरिरहिरहनेछौँ र हामी अब गम्भीरतापूर्वक सोच्दैछौँ। राजपा नेपाल सरकारलाई समर्थन गर्ने कुरामा पनि अहिले पुनर्विचार गर्दैछ। जहाँसम्म अहिले जुन नेपाली काङ्ग्रेस सडक आन्दोलनमा जाने स्थितिमा आइपुगेको छ, हामी पहिले पनि सोचेका थियौँ कि यो यस्तै अवस्था धेरै दिनसम्म चल्दैन। जसरी चाहिँ मधेसवादी शक्तिहरूलाई, मधेसवादी राजनीतिक दलहरूलाई अलग पारेर काङ्ग्रेस र तात्कालीन एमाले माओवादी बन्द कोठाभित्र संविधानको निर्माण गर्यो, त्यो स्थिति धेरै दिनसम्म चल्नेवाला छैन। तर यो 5 महिनामै किन यस्तो स्थिति आयो, त्यो चाहिँ अलिकति आश्चर्यको कुरा छ।
उहाँले राज्यले डाक्टर गोविन्द केसीसँग धेरै पटक सम्झौता गरेको तर अहिलेसम्म कार्यान्वयन नगरेकोमा गुनासो पोख्नुभयो। चिकित्सा शिक्षा अध्यादेश हेरफेर गर्दा सरकारको विश्वसनीयता समाप्त हुने बताउँदै उहाँले सरकारले सदनमा दम्मको कुरा गर्न नहुने जिकिर गर्नुभयो।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।